मन्त्री एनपी साउदले तत्काल व्यक्तिगत र पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न आग्रह गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा मन्त्री साउदले इजरायलको अवस्था निकै संवेदनशील भएको राजनीतिक तहमा आधिकारिक निर्णयबाहेक व्यक्तिगत पार्टीगत रूपमा इजरायल भ्रमण नगर्न आग्रह गरेका हुन्। मन्त्री साउदले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका 17 जना भन्दा बाहेक अन्य नेपालीहरू गम्भीर रूपमा प्रभावित नभएको जिकिर गरे। परराष्ट्र मन्त्रालयले इजरायलमा घटना घटेकै दिन असोज 20 गतेदेखि नियमित रूपमा प्रेस विज्ञप्ति जारी गरिरहेको र यस घटनाको निन्दा गर्नुका साथै इजरायल सरकारप्रति ऐक्यबद्धता व्यक्त गरिरहेको जानकारी दिए।
इजरायलको दक्षिण क्षेत्रको तुलनात्मक रूपमा जोखिमयुक्त क्षेत्रमा बङ्करभित्र आश्रय लिइराखेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जनालाई हिजो इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। साथै उत्तरी क्षेत्रमा रहेका फार्म हाउसमा केही नेपालीहरू रहेका केही नेपालीहरूलाई पनि सुरक्षित तौरले बङ्करमा रहने व्यवस्था मिलाइएको छ। अन्य जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको छ। परराष्ट्र मन्त्रालयले इजरायलमा घटना घटेकै दिन असोज 20 गतेदेखि नियमित रूपमा प्रेस विज्ञप्ति जारी गरिरहेको छ। यस घटनाको निन्दा गर्नुका साथै इजरायल सरकारप्रति एकबद्धता व्यक्त गरिएको छ। समन्वय र सहजीकरणको लागि परराष्ट्र मन्त्रालय र राजदूतावासका पदाधिकारीहरूलाई सम्पर्क व्यक्ति तोकी नागरिकको गुनासो सुनवाई गरी आवश्यक सूचना प्रवाह गर्ने एवं पीडित र आफन्तको कुरा सुनेर सोही बमोजिम समाधानको लागि आवश्यक पहलकदमी लिने, सुझाव प्रदान गर्ने लगायतका कार्यहरू निरन्तर रूपमा गरिँदै आएको छ। नेपाल फर्कन इच्छुक नेपालीहरूको स्वदेश फिर्तीको लागि नेपाली राजदूतावासबाट विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु भई 200 भन्दा बढीको विवरण प्राप्त भइसकेको अवस्था छ। इजरायल घटनाको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी लिई मृतक नेपालीहरूको शव चाँडो नेपाल ल्याउने सम्बन्धमा नेपालीहरूको सुरक्षा प्रबन्ध, उद्धार र घाइतेको राम्रो उपचारको व्यवस्था गर्नका लागि नेपाल सरकारसँग आवश्यक समन्वय गरी कार्य गर्ने विषयमा छलफल गरेको छु। इजरायलका महामहिम राजदूतले जानकारी गराए अनुसार इजरायल युद्धमा प्रवेश गरेको सयौंको सङ्ख्यामा इजरायलीहरू हताहत भएका, अन्य देशका नागरिकहरूको पनि मृत्यु भएको बताउनु भएको छ। साथै उहाँले तेल अभिव स्थित विमानस्थल सुचारू रहेकोले नेपाल आउन चाहने नेपालीहरू उडानबाट नेपाल आउन सक्ने, द्वन्द्वग्रस्त अमिमी गाउँमा रहेका 17 जनाभन्दा बाहेक अन्य नेपालीहरू गम्भीर रूपमा प्रभावित नभएको जानकारी गराउनु भएको थियो। स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने। आधिकारिक निर्णयभन्दा बाहेक कुनै पनि दल, कुनै पनि सांसद या कुनै पनि जिम्मेवार नागरिक समाज या निकायहरूले यो परिस्थितिको संवेदनशीलतालाई ध्यानमा राखेर व्यक्तिगत, पार्टीगत या राजनैतिक रूपमा त्यो ठाउँमा इजरायलको भ्रमण नगर्नका लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन चाहन्छु र यो संवेदनशील घडीमा यसलाई राजनैतिक फाइदा या बेफाइदाका रूपमा प्रयोग गर्ने उद्देश्यले कुनै पनि तहबाट त्यस्तो कदम उठाइने छैन भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले द्वन्द्वग्रस्त क्षेत्रमा रहेको नेपालीहरूको उद्धारमा ढिलाइ नगर्न आग्रह गरेका थिए। समिति सदस्य प्रकाशमान सिंहले नेपाल फर्कन चाहनेहरूका लागि दूतावासको पहलमा सुरक्षित स्थानमा राखेर स्वदेश फर्काउने व्यवस्था गर्नुपर्ने बताए।
कामको सिलसिलामा यो चाहिँ अध्ययन गरिरहेकाहरू पनि यो त्यहाँको चाहिँ युद्धको अवस्थामा रहेको कारणले गर्दाखेरि स्वदेशै नेपालै फर्कन चाहनेहरूलाई पनि त्यहाँको चाहिँ एम्बेसीलाई, नेपालको एम्बेसीलाई उहाँहरूले चाहिँ जुन एउटा अलर्टनेसमा चाहिँ राखेर जुन काम गरिराख्नु भएको छ त्यो ठिकै छ। र यहाँ उहाँहरूको चाहिँ अब भनौँ न इजरायली गभर्मेन्टसँग, इजरायलको यहाँ चाहिँ नेपालमा रहेको एम्बेसडरसँग पनि उहाँहरूको चाहिँ कोअर्डिनेसन गरेर चाहिँ जुन रूपमा गरिराख्नु भएको छ, त्यसमा चाहिँ अलि यो कस्तो भन्दाखेरि यो अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि टाइम टु टाइम चाहिँ इन्फर्मेसन चाहिँ गभर्मेन्टको साइडबाट यो चाहिँ जनरल पब्लिकलाई यो चाहिँ जानकारी गराएको खण्डमा चाहिँ अझ राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ मेरो चाहिँ सुझाव हो। यदि चाहिँ यो स्ट्राइकलाई चाहिँ यो चाहिँ जुन छ इजरायलको चाहिँ स्ट्राइक सिभिलियन्सहरूमा चाहिँ गर्यो भने तिनीहरूले चाहिँ कब्जामा रहेकाहरूलाई नि अब चाहिँ यो टाइम यो चाहिँ भनौँ न समय समयमा चाहिँ तिनीहरूलाई चाहिँ अब चाहिँ भनौँ न अब ज्यानै लिनेसम्म धम्की चाहिँ आएको छ। यो विषयलाई लिएर के हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ कतिको चाहिँ यसमा चाहिँ इन्फर्मेसन चाहिँ तपाईँहरूले चाहिँ राख्नुभएको छ। र त्यति मात्रै नभइकन अब यो चाहिँ जुन भनौँ न अब इन्टरनेसनल कम्युनिटी पनि अब यसमा चाहिँ पोलराइजेसन भएको चाहिँ कुरा चाहिँ छिपेको त छैन नि त, होइन। त्यो कारणले गर्दाखेरि अब नेपालको चाहिँ हाम्रो चाहिँ जुन फरेन पोलिसी हो, फरेन पोलिसी त के हो भन्दा नन अलाइन उसमा चाहिँ जाने हो, पिसलाई चाहिँ हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ गर्ने हो। त्यतातिर चाहिँ अब हामीले चाहिँ यो सेन्सिटिभ समयमा चाहिँ अत्यन्तै त्यसको चाहिँ गम्भीरतालाई चाहिँ बुझेर हामीले चाहिँ गभर्मेन्टको साइडबाट र सबै हरेक पोलिटिकल पार्टिज, सङ्घ संस्था सबैबाट चाहिँ त्यसको चाहिँ गम्भीरतालाई चाहिँ बुझेर गर्नुपर्छ भन्ने मलाई लागेको छ।
त्यस्तै समिति सदस्य वर्षमान पुनले इजरायलको द्वन्द्व बढ्न सक्ने भन्दै छिमेकी मुलुकहरूसँग आवश्यक सहकार्य गरेर उद्धारका लागि तयार हुनुपर्ने बताए।
चाहिँ असाध्यै कोसिस भइरहेछ। त्यहाँ चाहिँ इजरायलमा रहनुभएको हाम्रो राजदूत पनि राति मध्यरातमा पनि त्यहाँ ब्रिफ गरिराखे। अस्ति दिनदेखि चाहिँ मैले देखिरहेको थिएँ आफ्नै लाइभमै, विभिन्न मिडियाहरूमै त्यहाँ लागिरहेको, त्यहाँ खटिराखेको सबै देखाइराख्नु भएको थियो। त्यति मात्रै होइन, अहिले हामी सरकारको राज्यको क्षमता स्वाभाविक रूपले सीमित छ, तर पनि त्यहाँ चाहिँ हामी जस्तै 5000 हाराहारी हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू आफै फेरि आफ्नो अर्गनाइजेसन छन् एनआरएन लगायतका, त्यसले पनि असाध्यै राम्रो काम, उहाँहरू फिल्डमै हुनुहुन्छ ज्यान जोखिममा राखेर, उहाँहरूलाई पनि हामीले समिति मार्फत धन्यवाद दिनुपर्छ होला, प्रोत्साहन दिनुपर्छ होला। त्यहाँ एउटा राम्रो काम गरिरहेको छ र सरकारले जो प्रयत्न गरेको छ अझ यसलाई चाहिँ तत्कालका कामहरू केही राम्रो अगाडि बढेका छन् र त्यहाँ चाहिँ रेस्क्यु गर्नुपर्नेहरूलाई तयारी गरेको छ, त्यसलाई रेस्क्युको लागि चाहनेहरूलाई लिएर आउने कुरा, साथसाथै त्यो क्षेत्र असाध्यै चाहिँ यस्तो चाहिँ के भनौँ एउटा चाहिँ तरल अवस्था रहेको ठाउँ नै हो विगतदेखि। त्यसो हुँदा कुनै पनि बेला त्यो अझ विस्तार हुन सक्छ, हुँदा छिमेकका देशहरूसँग पनि सहयोग लिन सक्ने नहुन सक्छ। जोर्डन छ, सिरिया छ, लेबनन छ, सबै हिजो पनि लेबननतिरबाट पनि केही आक्रमणहरू भयो भन्ने आइरहेको छ, सबै ध्रुवीकृत भइरहेको छ। विगतमा पनि त्यही भएको हो, इजरायल एक्लै अरू वरिपरि सब एकतिर पनि भएर विभिन्न चरणमा धेरै पटक लडाइँ भएको अवस्था छ। त्यसो हुँदा छिमेकका देशहरूसँग पनि हाम्रो सम्बन्ध बनाइराख्ने, हाम्रो त्यहाँका नागरिकहरूलाई आपत पर्दा सबैलाई रेस्क्यु गर्न सक्नेका तयारी पनि आवश्यक हो कि जस्तो लाग्छ। यद्यपि हतार हुन सक्ला, तैपनि आफ्नो चाहिँ प्लान बनाउन, प्लान ए बी सी त्यहाँसम्मका रिस्कहरू हेर्नुपर्छ।
छलफलपछि समितिले इजरायल घटनामा मृत्यु भएकोको शव छिटो स्वदेश ल्याउन, घाइतेको उपचारका साथै बेपत्ताको खोजी र नेपालीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिएको सभापति राजकिशोर यादवले जानकारी दिए।
आश्विन 20 गते इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमियामा प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुखद निधन भएकोमा यस समिति मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछ। उक्त अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र
स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। साथै भविष्यमा घट्न सक्ने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास नियोगहरूलाई नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा राख्न र ती निकायहरूलाई स्रोत साधनसहित सक्षम र सशक्त बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
नेपालमा 50 वर्षभन्दा माथिका जनसङ्ख्याको 20% जनसङ्ख्यामा दृष्टि कमजोर रहेको पाइएको छ। विश्व दृष्टि दिवसका सन्दर्भमा मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै तिलगंगा आँखा प्रतिष्ठानले पछिल्लो अनुसन्धान अनुसार नेपालमा 50 वर्षभन्दा माथिका 20%मा दृष्टि कमजोर रहेको पाइएको जनाएको हो। त्यस्तै दृष्टिविहीन गराउने रोगहरूमा मोतीबिन्दु नै पहिलो कारण रहेको प्रतिष्ठानले जनाएको छ। कार्यक्रममा चिकित्सकहरूले चस्माको जाँच तथा प्रयोग पर्याप्त नहुनाले गर्दा दृष्टिदोष मुख्य समस्याका रूपमा रहेको समेत जानकारी दिएका छन्। पुरुषको तुलनामा महिला दृष्टिविहीनता बढेको र नेपालको अपाङ्गताहरूमा दृष्टिगत अपाङ्गता मुख्य रहेको तिलगंगा अस्पतालका डाक्टर सिर्जना अधिकारीले बताइन्। 5 जना दृष्टिविहीन बालबालिका मध्ये उपचार पाए 4 जनाको दृष्टि फिर्ता ल्याउन सकिने भए पनि समयमा नै उपचार हुन नसकेको उनले बताइन्।
सिम्पल एउटा चस्माको जाँच तथा प्रयोग पर्याप्त नहुनाले न्यून दृष्टिबाट दृष्टिको समस्याले भोगिरहेको व्यक्तिहरू पनि धेरै जनसङ्ख्यामा धेरै देखिन्छ, यो समस्या पनि देखिन्छ। र अर्को चाहिँ एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने पुरुषको तुलनामा महिलाहरूको चाहिँ 1.5%मा 1.4%ले चाहिँ दृष्टिविहीनता अथवा ब्लाइन्डनेस अन्धोपना चाहिँ बेसी देखिन्छ हाम्रो नेपालको ब्लाइन्ड रापको सर्वे अनुसारले। अब त्यस्तै यो अपाङ्गहरूमध्येमा disability among other all the disability चाहिँ यो ब्लाइन्डनेस चाहिँ एउटा मुख्य डिजेबिलिटीको रूपमा रहेको छ नेपालमा पनि। अनि त्यसपछि अब बालबालिकाहरूको कुरा गर्ने हो भने दृष्टि कमजोर भएका बालबालिकाहरूको औपचारिक शिक्षा 5 गुणाले कमी भएको देखाउँछ स्टडीहरूमा र शिक्षाको नतिजा पनि राम्रो हुँदैन। र 5 जना अन्धोपना भएका बालबालिकाहरूमध्येमा 4 जनालाई उपचार गरेर पुनः दृष्टि लिएर आउन सकिन्छ, तर जुन भइराखेको छैन र त्यही कारणले गर्दा चाहिँ अन्धोपन भइराखेको छ। सो यो चाहिँ केही इन्ट्रेस्टिङ फ्याक्टहरू हो हाम्रो देशको उसमा। र अर्को अब हामीले समस्त नेपालमा विभिन्न प्रदेशहरूमा हेर्ने हो भने चाहिँ मधेसमा र लुम्बिनी प्रदेशमा र मधेस प्रदेशमा चाहिँ अन्धोपनको समस्या बढिरहेको देखिन्छ र मोतीबिन्दुको समस्या जसलाई चाहिँ हामी शल्यक्रियापछिको क्याट्र्याक्ट कभरेज भन्छौँ, जुन मोतीबिन्दु नै मुख्य ब्लाइन्डनेसको समस्या हो र यसैलाई नै फोकस गरेर क्याट्र्याक्ट कभरेज निकाल्दाखेरि यो पनि सबैभन्दा कम चाहिँ लुम्बिनी र मधेस प्रदेशमा भएको देखिन्छ क्याट्र्याक्टको अपरेसन। हस्पिटल बेसमा चाहिँ ओपिडी र सर्जरीको तथ्याङ्क यसमा देखिन्छ। यसमा पनि करिब करिब मेल र फिमेलको चाहिँ अलिकति उस्तै उस्तै नै सङ्ख्या देखिन्छ, त्यसमाथि पनि मेलको अलिकति बेसी नै देखिन्छ। र हाम्रो नेपालको तथ्याङ्कमा चाहिँ के छ भने फिमेलहरूमा चाहिँ समस्या धेरै, तर सर्भिस पाउनेहरू चाहिँ मेल धेरै, त्यो चाहिँ धेरै जसो डेटाहरूले चाहिँ त्यही देखाउँछ हाम्रोमा।
त्यस्तै तिलगंगा आँखा प्रतिष्ठानकी प्रमुख कार्यकारी अधिकृत तथा वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर रिता गुरुङले अहिले मुलुकभरका स्वास्थ्य संस्थामा आँखा सम्बन्धी चिकित्सकहरूको कमी नभएको बताइन्।
तिर्नु नपर्ने गरेर, यदि कसैले राम्रो मार्क ल्याएछ भने पैसा तिर्न नपर्ने गरेर पढिराख्नु भएको छ भने पढिसकेपछि त्यो विद्यार्थीको कर्तव्य पनि गभर्मेन्टले मलाई पढाएपछि मैले गभर्मेन्टको ठाउँमा ले जहाँ जहाँ भनेछ त्यहाँ गएर काम गर्नुपर्छ भन्ने एउटा बन्ड पनि गराउँछ गभर्मेन्टले, कति वर्षको 2 वर्ष 3 वर्षको बन्ड गराउँछ। त्यसैको फलस्वरूप धेरै जसो धेरै डिस्ट्रिक्ट I हस्पिटलहरूमा पनि आँखा विशेषज्ञहरू अहिले छन्। यसकारण हुँदै नभएको भन्ने होइन, अहिले सुरु भइरहेको कुरा हो। जुन चाहिँ पहिला थियो बिचमा अलिक कम भयो र अहिले फेरि सुरु भएको छ। किनभने हो आँखा क्षेत्रमा धेरै एनजिओहरू, इन्टरनेसनल एनजिओहरूले धेरै काम गरे, धेरै माथि पुग्यो।
तर गभर्मेन्टले त्यो बेलामा आँखा क्षेत्रमा त्यति केही गरेन भनेर फेरि गभर्मेन्टले केही पनि गरेन भन्ने पनि होइन। गभर्मेन्टको सायद त्यो बेलामा अरू प्रायोरिटी धेरै थिए। अब ट्युबरकुलोसिसले मान्छे मरिरहेछ, डायरियाले बच्चाहरू मरिरहेछन् होइन, ती कुराहरूमा पनि त गर्नु पर्यो गभर्मेन्टले। यसकारण आँखा स्वास्थ्यमा अरूले गरेको थियो भने गभर्मेन्टले त्यसमा अलिकति पछाडि परेको थियो भने अहिले चाहिँ फेरि गभर्मेन्ट अलिक सलबलाएको छ। किनभने यहाँबाट हामी जस्तो आँखा क्षेत्रमा काम गर्ने मानिसहरूले पनि र माथिबाट जसले संसारभरि नै हेर्ने WHOहरूले पनि भनिरहेको हुनाले आँखा स्वास्थ्यलाई चाहिँ जेनरल हेल्थमा इन्टिग्रेट गर्नु पर्यो भन्ने एउटा पोलिसी ल्याएको हुनाले त्यो पोलिसीलाई गभर्मेन्टले फलो गर्दैछ। एकै दिनमा हुँदैन त्यो कुरा।
अक्टोबर महिनाको दोस्रो बिहिबारका दिनलाई आँखा स्वास्थ्य सचेतनामूलक कार्यक्रमको आयोजना गर्दै प्रतिष्ठानले विश्व दृष्टि दिवस मनाउँदै आएको छ। यस वर्षको विश्व दृष्टि दिवस कार्यक्रम स्थलमा आँखालाई माया गरौँ भन्ने नारासहित मनाइँदैछ।